नमस्कार, हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म ड्रागन फ्रुट लगाउने तरिका बताउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गरीदिनु होला। ड्रागन फ्रुट सिउडी परिवारमा पर्ने एक फल हो। यसको उत्पत्ति मेक्सिकोमा भएको मानिन्छ। प्रशस्त भिटामिन, खनिज र औषधीय गुण भएको यस फलको खेती भियतनाम, थाइल्यान्ड, फिलिपिन्स हुँदै नेपालमा पनि सुरु भइसकेको छ। कतिपय ठाउँहरूमा यसको व्यावसायिक खेती सुरु भइसकेको छ भने आफ्नो कौसीमा वा करेसा बारीमा लगाउनेहरू पनि बढ्दो छन्। यसका थुप्रै प्रजातिहरू भए तापनि तीन प्रजातिहरू बढी प्रचलित छन्। पहिलो छ हाइलोसेरियस अन्डाटस, जसको बाहिरी छाला रातो र भित्री गुदी चाहिँ सेतो हुन्छ। दोस्रो छ हाइलोसेरियस कोस्टारिसेन्सिस, जसको बाहिरी बोक्रा र भित्री गुदी दुवै रातो हुन्छ। र तेस्रो छ हाइलोसेरियस मेगाल्यान्थस, जसको बाहिरी बोक्रा पहेँलो र भित्री गुदी चाहिँ सेतो हुन्छ र बिउहरू साना काला तिलका दाना जस्ता हुन्छन्। बिउबाट प्रसारण गर्दा फल्न ढिलाइ हुने भएकाले यसको हाँगाको कटिङबाट सार्ने गरिन्छ। सिउडी परिवारमा पर्ने भएकाले यस फलको खेती सुक्खा माटोमा पनि गर्न सकिन्छ र समुद्री सतहबाट 1500 मिटरसम्म यसको खेती गर्न सकिन्छ। अब लागौँ यसलाई गमलामा लगाउने विधितर्फ। यसका लागि गमला, माटो, बालुवा, मल, मसिना इट्टाका टुक्रा, सुकेका पातपतिङ्गर र सपोर्टको लागि एउटा 5-6 फुट अग्लो पोल चाहिन्छ। गमलाको गोलाइ 15 देखि 24 इन्च र गहिराई 10 इन्चको उपयुक्त मानिन्छ, तर सानो गमलामा लगाएर पछि रिपोटिङ गर्न पनि सकिन्छ। गमलाको भितमा ड्रेनेजको लागि प्रशस्त प्वालहरू हुन जरुरी हुन्छ। पटिङ मिक्सको लागि 30% मल, 30% बालुवा र बाँकी भाग माटो राम्ररी मिलाउन आवश्यक हुन्छ। यदि पाइन्छ भने पर्लाइट पनि हामीले हाल्न सक्छौँ। पर्लाइटले चाहिँ एरेसन राम्रो गराउँछ। गमलाको भितमा इट्टाको टुक्राहरूको एउटा लेयर बनाउनुपर्छ, जसले चाहिँ ड्रेनेजको लागि सहयोग गर्छ र त्योभन्दा माथि चाहिँ पातपतिङ्गरको अर्को लेयर बनाउनुपर्छ। यसले चाहिँ पानी सँगसँगै माटोलाई बग्न दिँदैन। र यसमाथि अघि तयार गरिएको माटोको मिश्रणलाई हाल्नुपर्छ र गमलाको बिच भागमा एउटा पोल गाड्नुपर्छ। पोल नहल्लियोस् भनेर यसको वरिपरि राम्रोसँग खाँद्नुपर्छ। र यसरी हाम्रो ड्रागन फ्रुट लगाउने गमला तयार भयो। र यी हुन् ड्रागन फ्रुटका बेर्नाहरू, जसमा साना साना नयाँ पालुवाहरू पनि पलाइसकेका छन्। र आज म चाहिँ गमलामा 3टा बेर्ना रोप्न गइरहेको छु र बाँकी बेर्नाहरू चाहिँ म बारीमा डाइरेक्टली लगाउन गइरहेको छु। हेरौँ कुनमा राम्रो देखिन्छ। यसको बिरुवा सार्दाखेरि चाहिँ पोलको लगभग 1 इन्च टाढा चाहिँ सानो खाल्डो बनाउने र यसमा चाहिँ बिरुवा सार्नु उपयुक्त हुन्छ। सकेसम्म यसको जरालाई मात्रै पुर्दा राम्रो। यदि बिरुवा अल्गा छन् भने चाहिँ यसलाई सपोर्टमा बाँध्नुपर्छ। बिरुवा सारिसकेपछि हल्का पानी दिनुपर्छ। यदि पानी धेरै भयो भने जरा कुहिने समस्या आउन सक्छ, त्यही भएर निकासको राम्रो व्यवस्था हुनुपर्छ। थप जानकारीका लागि कमेन्ट गर्न सक्नुहुन्छ।